हेलो एभ्रिवान, नमस्ते, welcome to my channel. धेरै लामो समय पछाडि मैले आफ्नो युट्युब च्यानलमा भिडियो अपलोड गर्दैछु। टिकटकमा पनि म एकदमै कम आइरहेको छु। मेरो आफ्नो कार्यव्यस्तताको कारणले गर्दाखेरि तपाईँहरू सामु तपाईँहरूलाई सहयोग गर्न पाइरहेको छैन र अब बिस्तारै दसैँ तिहारको माहौल पनि तातिँदैछ हैन, म पनि अब बिस्तारै फ्री हुँदैछु। त्यसो हुँदाखेरि अब तपाईँलाई मैले भरपुर मात्रामा सहयोग गर्नेछु, म जमर्को कोसिस गर्नेछु। आजको भिडियो चाहिँ चाइना साउथेनको डबल ब्यागेज सहितको टिकट कसरी लिने अनि त्यसलाई क्यान्सल र चेन्ज गर्दाखेरि कम पैसा लाग्ने खालको पोलिसीहरू के के हो त्यो कसरी बुझ्ने भन्ने रहेको छ। कृपया मेरो भिडियोहरू अन्य भिडियोहरू धेरै छ, त्यस्तो भिडियोहरू पनि हेर्नुहोला र यो भिडियोलाई पनि स्किप नगरिकन अन्तिमसम्म कन्टिन्युसली हेर्नुहोस्, एकचोटि दुईचोटि हेर्नुहोस् अनि त्यस पछाडि फेरि आफैले यो भिडियो हेर्दै गर्दै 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 प्रोसेसहरू एकदमै स्टेप वाइज मजाले गर्दै गर्दै जानुभयो भने अन्तिममा तपाईँले आफूले पनि टिकट काट्न सक्नुहुन्छ। तर तपाईँले स्किप गर्नुहुन्छ अनि त्यस पछाडि कति कुराहरू चाहिँ मिस भइरहेको छ, मिसिङ हुन्छ अनि बुझ्नु खोज्नुहुन्छ मसँग, फेरि मलाई म्यासेज गर्नुहुन्छ, दिनमा सयौँ हुन्छ है, सयौँवटा भन्दा धेरै म्यासेजहरू हुन्छ दिनमा, कन्टे आइरहेको हुन्छ कि कसको रिप्लाई दिने कसको दिन नदिने भन्ने हुन्छ। तर मलाई तपाईँले त्यो गर्नुभन्दा पनि तपाईँले भिडियोलाई चाहिँ एकदमै केयरफुल्ली भएर चाहिँ हेर्नुभयो अनि कुल भएर हेर्दै जानुभयो भने अन्तिम समयमा धेरै आइडियाहरू सिक्नुहुन्छ, जुन कुराले चाहिँ तपाईँलाई कसैलाई सोधिराख्नु पर्दैन, मलाई पनि एटलिस्ट सोध्नु पर्दैन। अनि क्यान्सल चेन्ज यस्तो कुराहरू चाहिँ विशेष हो नि त, चेन्ज भइरहेको हुन्छ, त्यो कुरालाई चाहिँ एक्सेप्ट गरेन भने तपाईँको फ्लाइट्स त्यो एयरपोर्ट पुग्दाखेरि तपाईँले त्यो एक्सेप्ट गरेको छैन अथवा तपाईँको फ्लाइट चेन्ज भएको छ अथवा अघिल्लै दिन गइसक्यो भनिदिन पनि सक्छ। एक्सेप्ट गर्यो भने तपाईँको नयाँ टाइम सेड्युल आउँछ, त्यस पछाडि तपाईँ त्यो टाइम सेड्युलमा तपाईँ जान सक्नुहुन्छ। सो चेन्ज क्यान्सलहरूको बारेमा पनि मैले अन्य भिडियो बनाइदिएको छु, बेबी फुड्सहरू अनि सिट व्हिलचेयरहरू होइन कसरी एड गर्ने, अन्य सुविधाहरू चाहिँ कसरी एड गर्ने भन्ने पनि मेरो अन्य भिडियोहरूमा छ, तिनीहरू पनि हेर्नुहोला है। सो आजको भिडियो चाहिँ चाइना साउथेनको डबल ब्यागेज सहितको टिकट कसरी लिने, दसैँ तिहार नजिकै छ, त्यतिखेर चाहिँ चेन्ज र क्यान्सल गर्दा धेरै पैसा लाग्ने हुन्छ, त्यसलाई कममा गर्न सकिने खालको टिकटहरू कस्तो खालको हो भन्ने कुराहरू चाहिँ रहेको छ। यो भिडियोमा मैले अन्तिमसम्म हेर्नुभयो भने सबै तपाईँले जान्नुहुनेछ, थाहा पाउनुहुनेछ, आफैले टिकट काट्न सक्नुहुनेछ भन्दै भिडियोलाई सुरु गरौँ।
सबैभन्दा सुरुमा trip.com भन्ने डाउनलोड गरेर ओपन गर्नुहोला। डाउनलोड गरेर एकाउन्ट बनाउने जुन प्रोसेसहरू छ त्यो चाहिँ मैले मेरो युट्युब च्यानलमा राखेको छु, त्यो भिडियो गएर हेर्नुहोला। अब हामी trip.com लाई ओपन गर्छौँ। त्यस पछाडि अब हामी सबै अन्त धेरै यस्तो अप्सनहरू देखिन्छ, तर हामी यति मध्येमा फ्लाइट्स भन्नेमा, किनभने हामी प्लेनको टिकट काट्दैछौँ, सो फ्लाइट्स भन्नेमा क्लिक गर्छौँ। यदि तपाईँ होटेल खोज्दै हुनुहुन्छ भने होटेलबाट पनि यहाँ सर्च गरेर अथवा यहाँ विभिन्न अप्सनहरू छ, तपाईँले तिनीहरू युज गर्न सक्नुहुन्छ। अनि यसको एकाउन्ट चाहिँ प्रपरली बनाउनु पर्ने हुन्छ। तपाईँले बनाउनु भएको छैन भने भिडियो मैले मेरो युट्युबमा राखेको छु, त्यो हेरेर सबैभन्दा सुरुमा चाहिँ एकदमै सुरुमै आफ्नो एकाउन्टहरू राम्रो गरी बनाउनु होला, जसले गर्दा तपाईँलाई पछि चेन्ज क्यान्सल गर्दाखेरि अथवा त्यहाँ तपाईँको लागि इन्फर्मेसनहरू आवश्यकता हुन्छ, त्यो इन्फर्मेसनहरू चाहिँ ट्रिपले सजिलै प्राप्त गर्न सक्छ। सो हामी फ्लाइट्समा जान्छौँ। त्यस पछाडि वान वे हो भने, जाने मात्रै हो भने वान वे, होइन भने राउन्ड ट्रिपमा टु वे। अनि त्यस पछाडि यो जाने माथिल्लो भागमा चाहिँ तपाईँ कुन कन्ट्रीबाट हो त्यसको नाम आफूले लेख्नुहोला। मैले कोरियाबाट हेरिदिन्छु। अनि त्यस पछाडि काठमाडौँ तल्लोमा काठमाडौँ भनेर लेख्नुहोला। यति गरिसके पछाडि तपाईँको ठाउँ पनि कम्प्लिट भयो। अब यहाँ क्यालेन्डर जस्तो देख्नुहुनेछ, त्यो क्यालेन्डरमा क्लिक गर्नुहोला। यो दसैँ तिहारको माहौलको टिकट मैले हेर्दैछु। त्यसो हुँदाखेरि अक्टोबर 15 र नोभेम्बर 15 यसरी हामीले दुईटा डेट क्लिक गरिसके पछाडि यो बिचमा थोरै यस्तो खालको सेलेक्ट भएको देख्नुपर्ने हुन्छ। त्यस पछाडि डन गरिदिने। अब यहाँनिर मान्छेको जस्तो एउटा देखिन्छ नि, त्यहाँ टिक्क गर्ने। एडल्ट्स कतिजना हो धेरैजना साथीहरू हुनुहुन्छ भने टिक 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 गरेर धेरैजनाको टिकट हेर्नुपर्ने छ भने यो गर्नुपर्छ, किनभने पछाडि तपाईँले एड गर्दै जाँदाखेरि मिल्दैन, त्यो टिकट चाहिँ एकजनाको मात्रै अभाइलेबल हुनसक्छ। सो सुरुमै टिक गर्नुहोला। अनि चिल्ड्रेन 2 देखि 11 इयर्स ओल्डको बच्चा छ भने चाहिँ यहाँनिर टिक गर्दै जानु होला कतिजना छ। अनि अन्डर 2 इयर्सको काखमा सुत्ने बच्चा छ भने चाहिँ यहाँनिर टिक गर्नुपर्ने हुन्छ। अहिले चाहिँ केही पनि छैन, जस्ट मैले देखाउनुको लागि गरेको। सो कन्फर्म गर्ने। अब यहाँ नजिक इकोनोमी भन्ने देख्नुहुन्छ। इकोनोमीमा तपाईँ केमा जाने है, इकोनोमी प्रिमियम इकोनोमीमा, बिजनेसमा जाने कि बिजनेस फर्स्ट क्लासमा, केमा जाने, यसमा क्लिक गर्नुहोला। म चाहिँ इकोनोमी प्रिमियम इकोनोमीमा जेमा क्लिक गर्दा पनि हुन्छ, मैले इकोनोमीमा क्लिक गरेँ। त्यस पछाडि हाम्रो सबै काम सकियो यहाँ। अब हामी सर्च गर्छौँ। भिडियोलाई कृपया कन्टिन्युसली स्किप नगरिकन जे जे प्रोसेसहरू मैले कुरा गरिरहेको छु त्यो मजाले हेर्नुहोला, पछाडि कन्फ्युजन आउँछ, मलाई सोधिराख्नु पर्दैन है। सो अहिले हामीले हेर्नु खोजेको डबल ब्यागेजवाला हो। सो डबल ब्यागेजवाला चाहिँ यो चाइना साउथेनमा आएको छ। अनि तपाईँहरू सस्तोमा काट्नु खोज्दै हुनुहुन्छ भने यो चाइना इस्टर्नको यो 10 लाख एन वनको वरिपरि आइरहेको हुन्छ। यसमा धेरैजना साथीहरू हुनुहुन्छ भने त्यो पनि काट्दाखेरि हुन्छ। तर त्योभन्दा फाल्टु भनेको चाहिँ एयर इन्डिया 1585मा रहेछ भनेपछि साउथेन अहिले 1430 देखाएको छ है, 1430। अब यो 1430 नै हुनुको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि 0 भएको ठाउँमा पुग्नुपर्छ। यहाँ हेरेर, तर तपाईँले यसरी सर्च गर्नु, यहाँ स्क्रोल डाउन अप गर्नु सक्नुहुन्छ। यहाँनिर 0 भएको खोज्नुपर्छ। अघि हामीले यहाँ बाहिर 1430 देखेको थियौँ, यहाँ 1588 भयो। किन भन्दाखेरि चाहिँ छोटो खालको ट्रान्जिट एड भयो यहाँ, बुझ्नुभयो? यो सुरुको चाइना साउथेन अथवा तपाईँले यो थाईमा एड गर्नु पनि सक्नुहुन्छ, 1845 पुग्छ। तपाईँले यहाँ भएको जुनमा एड गरे पनि हुन्छ, बुझ्नुभयो? जुनमा जानु आउनु सक्नुहुन्छ। मैले साउथेनमा फर्स्टकै किनभने यो छोटो ट्रान्जिट छ। अब तपाईँ जेरोवालै ठिक छ, 1430वाला नै काट्छु भन्नुहुन्छ भने यहाँ हेर्नुहोला, 1430वालामा के छ, जाँदा 1 घन्टा 55 मिनट, फर्कँदा 14 घन्टा छ। कसैलाई यो मन नपर्नु सक्छ, हुन त यसको मूल्य 1430 छ, त्यसैले मैले चाहिँ यो सुरुको रिकमेन्ड गर्छु। यो छोटो ट्रान्जिट हुन्छ, यसमा फर्स्टमा क्लिक गऱ्यो भने 1588 पुग्ने रहेछ। अब त्यस पछाडि हामी के गर्छौँ भन्दाखेरि यहाँ वेटिङ टाइम हेर्छौँ। 1 घन्टा 55 मिनट जाँदा फर्कँदाखेरि 3 घन्टा 35 मिनट है। अब यहाँ नजिक यो स्टुडेन्टवाला पनि थोरै भनिदिइहालौँ। स्टुडेन्टवालालाई यहाँ एउटा सिङ्गल ब्यागेजवाला, डबल ब्यागेजवाला 1512, 1573। डबल ब्यागेजवाला काट्नुहुन्छ भने 1573 पर्छ, सिङ्गल ब्यागेज हो भने 1512 पर्छ भन्नु खोजेको। तर तपाईँहरूले यो स्टुडेन्टहरूले टिकट काटिसके पछाडि तपाईँहरूको आइडी र पासपोर्ट भेरिफाईको लागि, भेरिफिकेसनको लागि पठाउनु पर्ने हुन्छ। त्यो भेरिफाई भएन भने तपाईँको टिकट स्वतः 1 घन्टाभित्रमा क्यान्सल हुन्छ। त्यसैले यसलाई काट्नुभन्दा अगाडि बुझेर काट्नुहोला, आफूसँग आइडी कार्डहरू छ कि छैन। अब 1588मा डबल ब्यागेज छैन, डबल ब्यागेजको लागि 65,000 एन प्लस गर्नुपर्छ, 2 इन्टु 23। त्यस पछाडि lower cancellation fee, lower change fee भनेको छ। यो बहुतै राम्रो अप्सन हो। तपाईँहरूलाई लाग्ला पैसा अलि धेरै थप्यो 65,000, तर 65,000ले तपाईँको 5-6 लाख कोरियन वोन बचाइदिन्छ। कसरी भन्दाखेरि पछि तपाईँले चेन्ज गर्ने बेलामा धेरै महँगो पर्छ। तपाईँको दसैँ तिहारको माहौल भनेको जेसुकै पनि हुनसक्छ। अझै नेपालको भन्ने हो भने त कस्तो अनस्टेबल सिचुएसन छ त्यहाँको, होइन? पोलिटिकल हरेक समय नेतृत्व परिवर्तनको कुराहरू, होइन? विभिन्न कारणहरूले गर्दाखेरि अब जुलुस नारा जुलुस हुन्छ, कहिले के हुन्छ भइरहेको छ। हामीले टिकट काट्दाखेरि यो खालको काट्नु एकदमै अपग्रेड भएको टिकट काट्नु एकदमै राम्रो हुन्छ। डबल ब्यागेज पनि पाइयो। अनि लोवर क्यान्सलेसन फी भनेको तपाईँलाई म अहिले पछाडि बुझाउँछु, लोवर भनेको कति हो त भन्ने कुरा। अनि चेन्जको पनि मानुन भनेको छ योभन्दा यो के को आधारमा मानुन, त्योभन्दा धेरै पनि हुनसक्छ सक्दैन भन्ने कुराहरू म पछाडि भन्छु। तपाईँ यो ठिक छ, सिङ्गल ब्यागेजै ठिक छ, म 1588मा जान्छु भन्नुहुन्छ भने यो तल्लोमा नो अपग्रेड this time भन्नेमा थिच्नुपर्छ। तपाईँलाई डबल ब्यागेज चाहिन्छ भने टिकट अपग्रेडमा माथिल्लोमा थिच्नुपर्छ यो हरियोमा। ल मैले चाहिँ अपग्रेड गरेर डबलवाला काट्दैछु, हरियोमा क्लिक गर्छु। त्यस पछाडि हामीले यो मोर प्यासेन्जर्स भन्नेमा थिच्नुपर्छ। तपाईँकोमा एड प्यासेन्जर्स भन्ने आउला। यस्तो एड प्यासेन्जर भन्नेमा क्लिक गरे पछाडि तपाईँले के गर्नुपर्छ, एड गर्ने, नेसनालिटी छान्ने है, नेपाल, नेसनालिटीमा के नेपाल, यसरी टक्क राख्ने। अनि गिभन नेममा, गिभन नेम भनेको तपाईँको रियल नेम हो, जस्तो रमेश। अनि त्यस पछाडि मेल कि फिमेल, अनि लास्ट नेम भनेको समथिङ पौडेल। ल पौडेलको के हुन्छ, यस्तै त होला होइन, पौडेल यही नै होला। अनि त्यस पछाडि डेट अफ बर्थ तपाईँको एउटा ऱ्यान्डमली, मैले चाहिँ ऱ्यान्डमली जेसुकै राखिदिएँ है। अनि पासपोर्ट नम्बर, यहाँ पासपोर्ट नम्बर कसै कसैको राख्नु पनि भन्छ, नराख्ने आयो भने पनि टेन्सन नगर्नु होला, केही फरक पर्दैन। यहाँ नआएको खण्डमा केही फरक पर्दैन। अनि कहिलेसम्म छ एक्सपायरेसन डेट, त्यो क्लिक गरेर यहाँनिर सेभ भन्ने अप्सनमा थिच्ने होइन। यो कन्फर्म ठिक छ तपाईँको भनेर सोधेको है, छ भने कन्फर्म, छैन भने एडिट गरिदिने है। अनि यति गरेपछि तपाईँको यस्तो खालको टिक भएर आउँछ यहाँ नजिक है, टिक भएर आउँछ। मैले चाहिँ यहाँनिर रिना राई भन्नेवालामा गर्दैछु। अब यति गरिसके पछाडि यहाँ तल है यो कन्ट्याक्ट भन्ने ठाउँमा एडिट इन्फर्मेसनमा रिना राई आफ्नो जो हो नाम त्यो राख्ने, अनि त्यस पछाडि आफ्नो फोन नम्बर अनि आफ्नो इमेल, रियल इमेल राख्नु होला। अब त्यस पछाडि तल बाई प्रोसिडिङमा क्लिक गर्नु होला। यति भएपछि अब हामी अगाडि बढ्न सकिन्छ। तर त्योभन्दा अगाडि यहाँ माथि हेर्नु त, यो टिकट हेज बिन अपग्रेडेड भनेको छ। अब यहाँ हामीले क्लिक गर्नुपर्छ है। अनि त्यस पछाडि पहिला सुरुमा हाम्रो के थियो, 1 इन्टु 23 थियो, अनि क्यान्सलेसन र चेन्ज फी यति थियो। अब के छ, 2 इन्टु 23 भइसकेको छ। त्यसैले हामीले अब यसको पोलिसीहरूमा बुझाउनुतर्फ लाग्छु। अब झन् अझै नछुटाइ हेर्नु होला है। क्लिक गरिसके पछाडि टिकट इस्युइङ टाइम भनेको छ होइन। Once payment is confirmed tickets will be issued within 2 hours। तपाईँको पेमेन्ट पुरा भइसकेको 2 घन्टाभित्रमा टिकट आउनेछ है। अनि त्यस पछाडि यो टिकट अपग्रेड भएकोले हामीले के हुन्छ, एक्सक्लुसिभ सर्भिसमा चाहिँ इकोनोमी फ्लेक्सको त्यो सिट सेलेक्ट गर्ने हामीलाई अप्सन प्राप्त हुन्छ। अब यो ब्यागेज भन्नेमा के छ भन्दाखेरि सोलदेखि काठमाडौँ के छ, personal item, carry on baggage 2 pieces per person भनेको दुईवटा ब्यागेज आइसक्यो है। काठमाडौँदेखि फर्कँदाखेरि पनि के छ, 2 पिसेज नै छ। अब हामीले यो अरू हेर्नु पर्दैन है। अनि क्यान्सलेसन फी, यो चाहिँ पोलिसी हो है, एकदमै बुझ्नु जरुरी छ। पोलिसीमा चाहिँ क्यान्सलेसन फीमा चाहिँ के छ, सोल ग्वाङजाउ, ग्वाङजाउ काठमाडौँ यो जाँदाखेरिको 91 or more days before departure, 91 दिन अथवा त्योभन्दा धेरै दिन अगाडि तपाईँले क्यान्सल गर्दै हुनुहुन्छ भने फ्री, पैसा लाग्दैन। Within 90 days before departure, 91 दिनभित्र चाहिँ तपाईँको डिपार्चर भएको हुनुभन्दा 91 दिनभित्रमा चाहिँ एक मान भनेको नेपाली 1000 within 61 days before departure है, डिपार्चर हुनुभन्दा 61 दिन अगाडि चाहिँ 3 मान भनेको 3000 नेपाली। विदिन 15 डेजमा चाहिँ 15 दिन अगाडि चाहिँ तपाईँको 5 मान भनेको 5000 Nepali. Within 4 days before departure भनेको 4 दिनभन्दा अगाडि, डिपार्चर हुनु 4 दिन अगाडि 1 लाख कोरियन वोन भनेको नेपाली 10,000, अहिले 10,000 पनि हुँदैन। After departure or within 30 minutes before departure भनेको चाहिँ छुटिसके पछाडि अथवा चाहिँ छुटेको 30 मिनट, छुट्नुभन्दा 30 मिनट अगाडि तपाईँले क्यान्सल गर्दै हुनुहुन्छ भनेपछि त्यसमा 1,16,000 कोरियन वोन, अथवा यहाँनिर चाहिँ छुटिसक्यो भने पनि तपाईँको पैसा रिफन्ड हुने खालको टिकट हो यो। सो यो जाँदा आउँदा एउटै हुन्छ है, पोलिसिजहरू एउटै हुन्छ। चेन्ज फीमा चाहिँ के छ भन्दाखेरि चाहिँ 30 or more minutes before departure भनेपछि 30 मिनटभन्दा धेरै समय अगाडि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चेन्ज गर्दाखेरि पैसा लाग्दैन। आफ्टर डिपार्चर अथवा चाहिँ विदिन 30 मिनट बिफोर भनेको 30 मिनटभन्दा कम समयमा तपाईँले चेन्ज गर्नु खोज्नुहुन्छ भने त्यहाँ चाहिँ 6 मान कोरियन अथवा नेपाली 6000 भनेको छ। तर म तपाईँलाई के भन्छु भन्दाखेरि तपाईँ यो चेन्ज गर्ने झन्झटतिर नलाग्नु होला। दसैँ तिहारको माहौलमा यो उसले यति चेन्ज फी भने पनि त्यो बेलाको पोलिसी अझै फरक हुँदै जान्छ। टिकट अहिलेभन्दा लगभग 100% माथि पुगिसकेको हुन्छ। सो यसको एक्युरेसी चाहिँ मैले खास हुन्छ जस्तो लाग्दैन, पहिला पनि नभएको थियो, एक्युरेट हुँदैन, यसले भने जति हुँदैन। सो तपाईँले यसलाई क्यान्सल गर्दाखेरि चाहिँ ठ्याक्कै यो अनुसारै क्यान्सल हुन्छ। सो क्यान्सल गरेर नयाँ काट्नु होला भन्ने म जानकारी दिन्छु है। सो हामीले यसको बारेमा बुझिसक्यौँ। अब के गर्छौँ भन्दाखेरि ब्याक गएर अब हामी ब्याक जान्छौँ र कन्टिन्यू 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 गर्छौँ है। 7 लेफ्ट भनेको छ है। Continue with no without coverage है। अब हामी सिट सेलेक्ट गर्छौँ, किनभने इकोनोमी फ्लेक्समा चाहिँ अघि हामीले पाएको छौँ नि, यो फ्री भनेको हरियो कलरको छ नि, यो कलरको गर्दा तपाईँको पैसा लाग्छ अनि हरियो कलरको सिट मात्रै हामीले सेलेक्ट गर्नु पाउँछ। सो हरियो कलरको पनि टन्नै छ। अब झ्यालमा टक्क यसरी थिच्ने अनि यहाँनिर सेलेक्ट गरिदिने, अर्को पनि टक्क सेलेक्ट, अर्को फेरि टक्क, जताको सेलेक्ट गरे हुन्छ है, तपाईँलाई मन लाग्दैन यो हरियो कलर भएको यहाँ फ्री भनेको हुन्छ, टिक्क गर्ने सेलेक्ट। अब हामी नेक्स्ट गरिदिन्छौँ अनि गो टु पेमेन्ट गर्छौँ। यति गरिसके पछाडि तपाईँ यहाँ तल आफ्नो इन्फर्मेसन भर्नुभन्दा अगाडि तपाईँले के गर्नुभन्दा यो डिटेल्स भन्ने छ नि, टिक्क थिच्नुहोस्। अब यहाँ तपाईँको Seoul Guangzhou, Guangzhou Kathmandu, Kathmandu Guangzhou, Guangzhou Seoul, passenger Rina Rai ठिक छ, पासपोर्ट नम्बर ठिक छ, कन्ट्याक्ट इन्फर्मेसन ठिक छ, ब्यागेज इन्फर्मेसन ठिक छ, सिट सेलेक्सन भइसक्यो टोटलमा यति भनेको। अब हाम्रो ठिक भइसके पछाडि के गर्ने, यो new credit and debit card अथवा तपाईँ कोरियामा हुनुहुन्छ भने जति पनि सेवाहरू तपाईँले लिन सक्नुहुन्छ। अन्य देशमा पनि तपाईँहरूको त्यो देशको पेमेन्ट मेथडहरू त्यहाँ आइसकेको हुन्छ, तर यो new credit and debit card सबैकोमा उपलब्ध हुन्छ। So pay with new card गरेर यहाँ नजिक तपाईँले आफ्नो कार्ड यो 16 अङ्कको हुन्छ होला होइन, अनि आफ्नो नाम होइन, यहाँ चाहिँ अगाडि थर हुन्छ, जस्तो राई रिना है, कार्डमा चाहिँ थर अगाडि हुन्छ। अनि डेट अफ एक्सपाइरेसन डेट हो है, यो भनेको चाहिँ 8/31 समथिङ, अनि सिबिसी 3 अङ्कको हुन्छ। त्यो 3 अङ्कको हानेर तपाईँले कन्फर्म गर्नुभयो भने तपाईँको के हुन्छ, टिकट कन्फर्म भएर आउँछ। अनि मैले चाहिँ लिइनँ। त्यस पछाडि तपाईँको टिकट चाहिँ कहाँ हुन्छ भन्दाखेरि यो my trips भन्नेमा हुन्छ। My trips भन्नेमा यहाँ आएको हुन्छ है, यो आएको हुन्छ सबै तपाईँको यहाँनिर टिकट्सहरू कुन कुन टिकट्स हो सबै आएको हुन्छ। जस्तो सोलदेखि ग्वाङजाउ, अनि ग्वाङजाउदेखि अर्को फेरि के हुन्छ काठमाडौँ पुग्ने हुन्छ, अनि काठमाडौँदेखि ग्वाङजाउ फेरि हुँदै सोल आइपुग्ने खालको टिकट्सहरू हुन्छ। यसरी तपाईँले यहाँ आफ्नो टिकट्सहरू हेरिराख्न सक्नुहुन्छ। अनि यहाँ माथि कहिलेकाहीँ पहेँलो अक्षरमा टिकट फ्लाइट चेन्ज भएको भन्ने आएको हुन्छ। तपाईँले यहाँ नजिक क्लिक गरेर त्यो भित्र म्यानेज my booking भन्ने ठाउँमा गएर हेर्दै गर्नुहोला। मैले चाहिँ केही गरिनँ किनभने प्राइभेसीको कुराहरू हुन्छ। सो यसरी तपाईँले आफ्नो टिकट्सहरू काटेर आरामले ट्रिपबाटै तपाईँले सहज तरिकाले टिकट काट्न सक्नुहुन्छ।
गाइज, आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला, सब्स्क्राइब गर्नुहोला है। विशेष गरी मेरो अन्य भिडियोहरू पनि आउनेछ, तपाईँलाई सहयोग हुने खालको भिडियोहरू आउँछ। च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि कस्तो लाग्छ तपाईँलाई कन्टेन्ट, जस्तो लाग्छ त्यस्तै कमेन्ट प्रतिक्रिया दिन सक्नुहुन्छ र लाइक पनि गर्नुहोला मिल्छ भने। सो भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँले राम्रो तरिकाले एकदमै मिस्टेक नगरिकन टिकटहरू काट्नुहोला। कुनै प्रब्लमहरू आयो भने मलाई म्यासेज गर्न सक्नुहुनेछ भन्दै बाई, टेक केयर।